ॐ शान्ति। आज भदौ 22 गते शनिबार 7/9/2024 को बापदादाको साकार महावाक्य रहेको छ। मुरलीको सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, ज्ञानको तेस्रो नेत्र सदा खुला रह्यो भने खुसीले रोमाञ्च खडा हुन्छ, खुसीको पारा सदा चढिरहन्छ। पहिलो प्रश्न छ, यति बेला मनुष्यको नजर धेरै कमजोर छ, त्यसैले उनीहरूलाई सम्झाउने युक्ति के हो? उत्तरमा रहेको छ, बाबा भन्नुहुन्छ, त्यसको लागि तिमीले यस्ता ठूला चित्रहरू बनाऊ जुन उनीहरूले टाढैबाट देखेर बुझ्छन्। यो सृष्टि चक्रको चित्र त धेरै ठूलो हुनुपर्छ। यो हो अन्धाहरूका अगाडि ऐना। दोस्रो प्रश्न रहेको छ, सारा दुनियाँलाई स्वच्छ बनाउनमा तिम्रो मद्दतगार को बन्छ? उत्तर रहेको छ, यो प्राकृतिक प्रकोप तिम्रो मद्दतगार बन्छ। यो बेहदको दुनियाँको सफाईको लागि अवश्य पनि कोही मद्दतगार चाहिन्छ। ॐ शान्ति। गायन पनि छ, बाबाबाट एक सेकेन्डमा वर्षा अर्थात् जीवन मुक्ति, अरू त सबै छन् जीवन बन्धनमा। यो एउटै त्रिमूर्ति र गोलाको जुन चित्र छ त्यही मुख्य हो। यो धेरै ठुलो हुनुपर्छ। अन्धाको लागि त ठुलो ऐना चाहिन्छ जसमा राम्ररी देख्न सकुन्, किनकि अहिले सबैका नजर कमजोर छन्, बुद्धि कम छ। बुद्धि भनिन्छ तेस्रो नेत्रलाई। तिम्रो बुद्धिमा अब खुसी आएको छ। खुसीमा जसको रोमाञ्च खडा हुँदैन अर्थात् शिव बाबाको याद गर्दैनन्, उनलाई भनिन्छ ज्ञानको तेस्रो नेत्र अलिकति खुलेको छ, अस्पष्ट छ। बाबाले सम्झाउनुहुन्छ, कसैलाई पनि छोटकरीमा सम्झाउनु छ, ठूला ठूला मेला आदि लाग्छन्। बच्चाहरूले जानेका छन् सेवा गर्नको लागि वास्तवमा एक चित्र नै पर्याप्त छ। ठिकै छ, गोलाको चित्र भए पनि कुनै हर्जा छैन। बाबा ड्रामा र वृक्षको अथवा कल्प वृक्षको र 84 चक्रको रहस्य सम्झाउनु छ। ब्रह्माद्वारा बाबाको यो वर्षा मिल्छ, यो पनि राम्रोसँग स्पष्ट छ। यो चित्रमा सबै आउँछ, अरू यति धेरै चित्रको आवश्यकता हुँदैन। यी दुई चित्रमा धेरै ठूला ठूला अक्षर हुन्। लिखत पनि होस्, जीवन मुक्ति परमपिता परमात्माले दिएको जन्मसिद्ध अधिकार हो। भविष्यमा हुने विनाश भन्दा पहिला विनाश पनि अवश्य हुने नै छ। ड्रामाको योजना अनुसार आफै सबै बुझ्छन्। तिमीले सम्झाउन पनि आवश्यक पर्दैन। बेहदका बाबाबाट यो बेहदको वर्षा मिल्छ, यो कुरा त बिल्कुल पक्का याद हुनुपर्छ। तर मायाले तिमीबाट भुल गराइदिन्छ। समय बित्दै जान्छ। गायन पनि छ नि, धेरै गयो, यसको अर्थ यति बेलाको नै हो। बाँकी थोरै समय मात्र रहेको छ। स्थापना त भइ नै रहेको छ। विनाश हुनलाई थोरै समय छ, थोरैमा पनि थोरै बाँकी रहँदै जान्छ। विचार गरिन्छ फेरि के होला, अहिले त जाग्दैनन्, पछि जाग्दै जान्छन्, आँखा उग्रिँदै जान्छन्। यी आँखा होइन, बुद्धिका आँखा। साना साना चित्रहरूबाट त्यति आनन्द आउँदैन, ठूला ठूला बन्छन्। विज्ञानले पनि कति सहयोग गर्छ, विनाशको लागि तत्त्वले पनि मद्दत गर्छ। कौडी खर्च नगरिकनै तिमीलाई कति सहयोग दिन्छन्, तिम्रा लागि बिल्कुल विनाश गरिदिन्छन्। यो बिल्कुलै फोहोरी दुनियाँ हो। अजमेरमा स्वर्गको यादगार छ, यहाँ दिलवाडा मन्दिरमा स्थापनाको यादगार छ, तर कहाँ केही बुझ्न सक्छन् र? अहिले तिमी समझदार बनेका छौ। भन्न त मनुष्यले भन्छन् विनाश हुन्छ भन्ने कुरा हामीले जान्दैनौ, बुद्धिमा आउँदैन। एक कथा छ नि, बाघ आयो बाघ आयो पत्याउँदैनथे, एक दिन आएर सबै गाई खाइदियो। तिमीले पनि भनिरहन्छौ यो पुरानो दुनियाँ गयो कि गयो, धेरै गयो थोरै रह्यो। यो सारा ज्ञान तिमी बच्चाहरूको बुद्धिमा हुनुपर्छ। आत्माले नै धारणा गर्छ। बाबाको आत्मामा पनि ज्ञान छ। उहाँले जब शरीर धारण गर्नुहुन्छ अनि त्यो ज्ञान दिनुहुन्छ। उहाँमा ज्ञान भएकै हुनाले उहाँलाई परमपिता परमात्मा ज्ञानका सागर भनिन्छ। उहाँले सारा सृष्टिको आदि मध्य अन्तलाई जान्नुहुन्छ। आफूलाई त जान्नुहुन्छ नि, अनि सृष्टि चक्र कसरी घुम्छ त्यो पनि ज्ञान छ। अङ्ग्रेजीमा नलेजफुल शब्द धेरै राम्रो छ। मनुष्य सृष्टि रूपी वृक्षको बीज रूप हुनुहुन्छ, त्यसैले त्यसको सारा ज्ञान उहाँमा छ। तिमीले यो नम्बरवार पुरुषार्थ अनुसार जानेका छौ। शिव बाबा त हुनुहुन्छ नै ज्ञानका सागर। यो कुरा राम्रोसँग बुद्धिमा राख्नुपर्छ। यस्तो होइन सबैको बुद्धिमा एकनास धारणा हुन्छ। लेख्न त लेख्छन् तर धारणा केही पनि हुँदैन। नाम मात्रको लेख्छन्, बताउन कसैलाई पनि सक्दैनन्, केवल कागजलाई बताउँछन्। कागजले के गरोस्, कागजबाट त कसैले बुझ्दैनन्, यो चित्रबाट धेरै राम्रोसँग बुझ्न सक्छन्। यो सर्वश्रेष्ठ ज्ञान हो, त्यसैले यसका अक्षर पनि ठूला ठूला हुनुपर्छ।
ठूला ठूला चित्र देखेर मनुष्यले सम्झन्छन् यसमा अवश्य कुनै सार छ। स्थापना र विनाश पनि लेखिएको छ। राजधानीको स्थापना यो हो ईश्वरीय पिताबाट प्राप्त हुने जन्मसिद्ध अधिकार। हरेक बच्चाको हक हो जीवन मुक्ति। त्यसैले बच्चाहरूको बुद्धि चल्नुपर्छ। सबै जीवन बन्धनमा छन्, यिनीहरूलाई जीवन बन्धनबाट जीवन मुक्तिमा कसरी लैजाने? पहिला शान्तिधाममा जान्छन् अनि सुखधाममा। सुखधामलाई जीवन मुक्ति भनिन्छ। यो चित्र खास गरी धेरै ठूलो बन्नुपर्छ। मुख्य चित्र हो नि। धेरै ठूला ठूला अक्षर भए भने मनुष्यले भन्छन् बिकेले यति ठूलो चित्र बनाएका छन्, अवश्य पनि केही ज्ञान हुनुपर्छ। त्यसैले जहाँ तहाँ तिम्रा पनि ठूला ठूला चित्र राखेमा सोच्छन् यो के हो भन। यति ठूला चित्रहरू बुझाउनको लागि बनाइएका हुन्। यसमा स्पष्ट लेखिएको छ बेहदको वर्षा यिनलाई प्राप्त भएको थियो। हिजोको कुरा हो, आज त्यो छैन, किनकि 84 पुनर्जन्म लिँदा लिँदा तल आएका हुन्। सतो प्रधानबाट तमो प्रधान त बन्नै पर्छ। ज्ञान र भक्ति पूज्य र पुजारीको यो खेल हो नि। आधा आधामा बिल्कुलै पुरा खेल बनेको छ। त्यसैले यस्ता ठूला ठूला चित्र बनाउने हिम्मत हुनुपर्छ। सेवाको पनि सोख हुनुपर्छ। दिल्लीले त कुना कुनामा सेवा गर्नु छ। मेला जात्रामा त धेरै मानिसहरू जान्छन्। त्यहाँ तिमीलाई यही चित्र काममा आउनेछ। त्रिमूर्ति गोला यी हुन् मुख्य। यी धेरै राम्रा चित्र हुन्, अन्धाका लागि ऐना जस्तै हुन्। अन्धाहरूलाई पनि पढाइन्छ। पढ्ने त आत्माले हो नि, तर आत्माका इन्द्रियहरू साना हुन्छन्। त्यसैले उनीहरूलाई पढाउनको लागि चित्र आदि देखाइन्छ। फेरि थोरै ठुला भएपछि दुनियाँको नक्सा देखाउँछन्। त्यसैले त्यो सारा नक्सा बुद्धिमा हुन्छ। अहिले तिम्रो बुद्धिमा यो ड्रामाको सारा चक्र छ। यतिका सबै धर्म छन्, कसरी कसरी नम्बरवार आउँछन् फेरि जान्छन्। त्यहाँ त एउटै आदि सनातन देवी देवता धर्म छ, जसलाई स्वर्ग भनिन्छ। बाबासँग योग लगाउनाले आत्मा पतितबाट पावन बन्छ। भारतवर्षको प्राचीन योग प्रसिद्ध छ। योग अर्थात् याद। बाबाले पनि भन्नुहुन्छ म पितालाई याद गर। यसरी भन्नुपर्छ, लौकिक पिताले मलाई याद गर भन्नु पर्दैन। बच्चाहरूले स्वाभाविक रूपमा बाबा मम्मा भनिरहन्छन्। ती हुन् लौकिक मातपिता। यहाँ हुनुहुन्छ पारलौकिक, जसको गायन छ तुम्हारी कृपा से सुख घनेरे। जसलाई दुःख हुन्छ उनैले गायन गर्छन्। सुखमा त भनिरहनु पर्ने आवश्यकता नै हुँदैन। दुःखमा छन् त्यसैले पुकार्छन्। अहिले तिमीले जान्यौ उहाँ मातपिता हुनुहुन्छ। बाबा भन्नुहुन्छ नि, दिन प्रतिदिन तिमीलाई गोपनीय कुरा सुनाउँछु। पहिला कहाँ थाहा थियो र मातपिता कसलाई भनिन्छ? अहिले तिमीले जान्यौ पिता त उहाँलाई नै भनिन्छ। पिताबाट वर्षा मिल्छ ब्रह्माद्वारा। माता पनि हुनुपर्छ नि, किनकि बच्चाहरूलाई गोद लिनुपर्छ। यो कुरा कसैको ख्यालमा पनि आउँदैन। त्यसैले बाबाले घरिघरि भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, बाबालाई याद गरिराख। फेरि जहाँ गए पनि लक्ष्य त मिल्यो। बेलायतमा जाऊ, 7 दिनको कोर्स गर्यो भने पनि धेरै हुन्छ। बाबासँग त वर्षा लिनु नै छ। यादबाटै आत्मा पावन बन्छ, स्वर्गको मालिक बन्छौ। जहाँ गए पनि यो लक्ष्य त बुद्धिमा हुनुपर्छ। गीताको सारा ज्ञान यो ब्याजमा छ। के गर्ने भनेर कसैलाई सोध्न पनि आवश्यक छैन। बाबाबाट वर्षा लिनको लागि अवश्य पनि बाबालाई याद गर्नुपर्छ। तिमीले यो वर्षा बाबासँग अनेक पटक लिएका छौ। ड्रामाको चक्र घुमिरहन्छ। शिक्षकसँग पढेर तिमीले अनेक पटक कुनै न कुनै पद प्राप्त गर्छौ। पढाइमा बुद्धि योग शिक्षकसँग हुन्छ नि। परीक्षा चाहे सानो होस् चाहे ठुलो होस्, पढ्ने त आत्माले नै हो नि। यिनको आत्माले पनि पढ्छ, शिक्षकले पनि फेरि लक्ष्य उद्देश्यलाई याद गर्नु छ। सृष्टिको चक्र पनि बुद्धिमा हुनुपर्छ। बाबा र वर्षालाई याद गर्नु छ। दैवी गुण पनि धारण गर्नु छ। जति धारणा गर्छौ त्यति उच्च पद पाउनेछौ। राम्रोसँग याद गरिरहने हो भने फेरि यहाँ आउन पनि किन आवश्यकता पर्छ र? तर फेरि पनि आउँछन् यस्ता उच्च बाबा जसबाट यति बेहदको वर्षा मिल्छ। उहाँसँग भेटेर त आउन्, मन्त्र लिएर सबै आउँछन्। तिमीलाई त धेरै ठुलो मन्त्र मिल्छ। सारा ज्ञान त बुद्धिमा राम्रोसँग रहन्छ। अहिले तिमी बच्चाहरूले सम्झन्छौ विनाशी कमाइका पछाडि धेरै समय खर्च गर्नु छैन, त्यो त सबै माटोमा मिसिन्छ। बाबालाई केही चाहिन्छ र? केही पनि चाहिँदैन। केही खर्च आदि गरे पनि त्यो त आफ्नै लागि गर्छन्, यसमा एक पाइ पनि खर्च हुँदैन। लडाईँको लागि कुनै गोला आदि त खरिद गर्नु छैन, केही पनि छैन। लडेर पनि तिमी सारा दुनियाँबाट गुप्त छौ। तिम्रो लडाईँ हेर कस्तो छ, यसलाई भनिन्छ योगबल। यो सारा गुप्त हो, यसमा कसैलाई मार्ने आवश्यकता छैन। तिमीले केवल बाबालाई याद गर्नु छ।
यी सबैको मृत्यु ड्रामामा निश्चित छ। हरेक 5000 वर्षपछि तिमीले योगबल जम्मा गर्नको लागि पढाइ पढ्छौ। पढाइ पुरा भएपछि नयाँ दुनियाँमा प्रारब्ध चाहिन्छ। पुरानो दुनियाँको लागि यो प्राकृतिक प्रकोप हो। गायन पनि छ नि, आफ्नो कुलको विनाश कसरी गर्छन्। कति ठूलो कुल छ, सारा युरोप आउँछ। यो भारत खण्ड त अलग्गै कुनामा छ, बाँकी सबै खलास हुनु छ। योगबलद्वारा तिमीले सारा विश्वमाथि विजय प्राप्त गर्छौ, पवित्र पनि बन्नु छ। यी लक्ष्मी नारायण जस्तै त्यहाँ विकारी दृष्टि हुँदैन। पछि गएर तिमीलाई धेरै साक्षात्कार हुन्छ। आफ्नो देशको नजिक आउनाले वृक्ष आदि देखिन्छ नि, त्यसैले खुसी हुन्छ। अब आफ्नो घरको नजिक आइपुगेका छौ, तिमी पनि घर जाँदैछौ, त्यसपछि आफ्नो सुखधाममा आउनेछौ। थोरै समय बाँकी छ, स्वर्गबाट विदाई लिएको कति समय भयो, अब फेरि स्वर्ग नजिक आइरहेको छ। तिम्रो बुद्धि माथितिर जान्छ। त्यो हो निराकारी दुनियाँ, जसलाई ब्रह्माण्ड पनि भन्छन्। हामी त्यहाँका निवासी हौँ। यहाँ 84 को पाठ खेल्यौँ, अब हामी जान्छौँ। तिमी बच्चा हौ, अलराउन्डर, सुरुबाट लिएर पुरा 84 जन्म लिनेवाला हौ। ढिलो आउनेलाई अलराउन्डर भनिँदैन। बाबाले सम्झाउनु भएको छ, अधिकतम र न्यूनतम कति जन्म लिन्छौ। एक जन्म पनि हुन्छ, पछि सबै फर्केर जान्छन्। नाटक पुरा भयो, खेल समाप्त। अहिले बाबाले सम्झाउनुहुन्छ, मलाई याद गर, अन्तमति स्वगति हुन्छ। बाबाको साथमा परमधाममा जान्छौ, त्यसलाई भनिन्छ मुक्तिधाम, शान्तिधाम, अनि फेरि हुन्छ सुखधाम। यो हो दुःखधाम। माथिबाट सबै सतो प्रधान र फेरि सतो रजो तमोमा आउँछन्। एक जन्म लिनेहरूको पनि यी चार अवस्थाहरू हुन्छन्। कति राम्ररी बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ, फेरि पनि याद गर्दैनन्, बाबालाई पनि बिर्सन्छन्। नम्बरवार त हुन्छन् नि। बच्चाहरूले जानेका छौ, नम्बरवार पुरुषार्थ अनुसार रुद्रमाला बन्छ। कति करोडौंको रुद्रमाला हुन्छ। बेहदको विश्वको यो रुद्रमाला हो। ब्रह्मा सो विष्णु, विष्णु सो ब्रह्मा, दुवैका उपनाम हेर, यी प्रजापिता ब्रह्माका नाम हुन्। आधा कल्पको लागि फेरि आउँछ रावण, दैवी राज्य, फेरि इस्लामी राज्य। आदम बीबीलाई पनि याद गर्छन्, स्वर्गलाई पनि याद गर्छन्। विश्व स्वर्ग थियो, बच्चाहरूलाई त धेरै खुसी हुनुपर्छ। बेहदका बाबा सर्वोच्च भगवानले उच्चाभन्दा उच्च पढाइ पढाउनुहुन्छ। सबैभन्दा उच्च पद मिल्छ, सबैभन्दा उच्च शिक्षक हुनुहुन्छ बाबा। उहाँ शिक्षक पनि हुनुहुन्छ भने साथै लैजाने भएकाले सद्गुरु पनि हुनुहुन्छ। यस्ता बाबाको किन याद रहँदैन? खुसीको पारा चढिरहनुपर्छ, तर युद्धको मैदान हो, मायाले रहने दिँदैन। घरिघरि गिर्छन्। बाबाले त भन्नुहुन्छ, प्यारा बच्चाहरू, यादबाटै तिमीहरू मायाजित बन्छौ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ बाबा, नमस्ते नमस्ते नमस्ते। धारणाको लागि पहिलो पोइन्ट रहेको छ नम्बर 1 मा बाबाले जे सिकाउनुहुन्छ त्यसलाई व्यवहारमा ल्याउनु छ, केवल कागजमा टिप्ने मात्र होइन। विनाशभन्दा पहिला जीवन बन्धनबाट जीवन मुक्त पद प्राप्त गर्नु छ। 2 मा रहेको छ आफ्नो समय विनाशी कमाएको पछि अधिक खर्च गर्नु छैन, किनकि यो त सबै माटोमा मिलेर जान्छ। त्यसैले बेहदका बाबाबाट बेहदको वर्षा लिनु छ र दैवी गुण पनि धारण गर्नु छ। वरदानमा रहेको छ योगबलद्वारा मायाको शक्तिमाथि विजय प्राप्त गर्ने सदा विजयी भव। योगबलद्वारा मायाको शक्तिमाथि विजय प्राप्त गर्ने सदा विजयी भव। ज्ञान बल र योग बल सबैभन्दा श्रेष्ठ बल हो। जसरी विज्ञानको बलले अन्धकारमाथि विजय प्राप्त गरेर उज्यालो पारिदिन्छ, त्यसैगरी योग बलले सदाको लागि मायामाथि विजय प्राप्त गरेर विजयी बनाइदिन्छ। योग बल यति धेरै श्रेष्ठ बल हो जो मायाको शक्ति यसको अगाडि केही पनि होइन। योग बल भएका आत्माहरूले सपनामा पनि मायासँग हार खान सक्दैनन्। सपनामा पनि कुनै कमजोरी आउन सक्दैन। यस्तो विजयको तिलक तिम्रो मस्तकमा लागेको छ। स्लोगनमा रहेको छ, पहिलो नम्बरमा आउनु छ भने व्यर्थलाई समर्थमा परिवर्तन गरिदेऊ। पहिलो नम्बरमा आउनु छ भने व्यर्थलाई समर्थमा परिवर्तन गरिदेऊ। आजको लागि समान रहेको छ, म सदा विजयी आत्मा हुँ। ओम शान्ति।